समस्या ठानेर आज
टिपरले किचेर हाम्रो एकजना भाउजू पनि बेच्नुभयो।
ठेक्का आज खुल्दैछ। ठेक्का आज खुल्ने भनेको बिड पर्छ एकजनालाई, एउटा ठेकदारलाई परिसकेपछि त्यो 12.5 किलोमिटरको बाटोको अपग्रेडिङ भनेको छ। अपग्रेडिङ भनेको त्यो बाटो 12 महिना चाहिँ चलाउन योग्य त्यो सबै बनाउनुहुन्छ उहाँहरूले होइन। त्यो चाहिँ प्रतिबद्धता उहाँको पनि हो, हामीले पनि त्यसलाई कभर गर्छौँ है। अर्को कुरा भनेको सिसडोलमा चाहिँ गन्धै नआउने। सुनिल लम्साल कहाँ गयो? एउटा चाहिँ केमिकल हाम्रो साइन्टिस्ट हुनुहुन्छ उहाँको खड्ग प्रसाद पौडेलजी, उहाँ चाहिँ उहाँको उमेर 73-75 हो। उहाँले चाहिँ पहिल्यैदेखि स्टडी गरिराख्नु भएको रहेछ। पहिला पनि नगरपालिकामा सहरी विकासमा चाहिँ उहाँले त्यो केमिकल के अरे माइक्रो केमिकल चाहिँ लिएर जानुभएको रहेछ। त्यो आइडिया लिएर गएपछि हाम्रो त्यो फोहोरमाथि त्यो केमिकल राख्दाखेरि त्यो लगभग त्यो कीटाणु जस्तै हो, त्यसले चाहिँ लगभग 20 मिनटमै काम सुरु गर्दो रहेछ होइन। हामीले चाहिँ फेरि उहाँको कुरा पनि सुरुमा पत्याएनौँ, त्यत्तिकै त्यो गरेरै हेऱ्यौँ। हिजो अस्ति त्यो गरेर हेर्दाखेरि लगभग अब एउटा चाहिँ हामीले बच्चालामा ट्राई गर्दैछौँ। बच्चाला त एकदमै दुर्गन्धित हुन्छ नि त, त्यहाँ पनि दुर्गन्ध हटाउन सक्छ भने यहाँ त सक्छ होला भन्ने हामीले त्यो प्र्याक्टिस गर्दैछौँ। यहाँको के एक हप्तामा सकिन्छ गन्ध नआउने? एक हप्तामा चाहिँ त्यो चाहिँ गन्ध नआउने सकिन्छ। र जुन यहाँ सिस्टम राखिन्छ नि, किनभने यहाँनिर ड्रिलिङ गरेर बोरिङ गरेर चाहिँ त्यो ग्यास निकाल्नु पऱ्यो। ग्यास पनि त्यो फेरि एनर्जी नै हो। अनि जुन लिचेट आएको छ त्यो पनि एनर्जी नै हो, यो पेट्रोलियम जस्तै हो। त्यहाँबाट पनि तपाईँको ग्यास निकाल्न सकिन्छ र बाई प्रोडक्ट भनेको मल नै हुन्छ। त्यसको लागि सिस्टम 3-4 महिना लाग्ला होइन। गन्ध नआउनलाई चाहिँ एक हप्ता लाग्छ होइन। त्यो केमिकल हालिसकेपछि केमिकल हाल्न चाहिँ यहाँ केमिकल आउनु पऱ्यो है, फेरि केमिकल आउने ट्रक रोकिनु भएन होइन। त्यो कुराहरू यसको व्यवस्थापन गर्नलाई 3 महिना जस्तो लाग्छ होइन। तपाईँको सबै ओभरअल सबै त्यहाँ सिस्टम लागिसकेपछि। अर्को कुरा बञ्चरे डाँडाको कुरामा चाहिँ के छ भन्दाखेरि हामीले पनि सबै रिपोर्ट हेऱ्यौँ, मैले आफैले पढेँ हिजो, किन भन्दा कसैले के भन्ने कसैले के भन्ने, त्यहाँनिर चाहिँ तपाईँको कम्प्याक्ट गरिसकेर जुन लिचेट हुन्छ नि त्यसैलाई सर्कुलेट गरेर त्यसको चाहिँ साइन्टिफिक सिस्टम नै छ। त्यसमाथि माटोको 15 सेन्टिमिटरको लेयर हुन्छ, त्यो लेयरिङ गर्दै गऱ्यो भने त्यसले चाहिँ दुर्गन्ध आउँदैन। अब अहिले चाहिँ हामीले छुट्याएर राखेको फोहोर आएको छैन नि त। अहिले त काठमाडौँ महानगरपालिकादेखि लगायत अरू 23वटा नगरपालिकाको फोहोर आउने हो, महानगरको मात्रै होइन। अनि उहाँहरूले त छुट्याउनु भएको छैन। छुट्याउनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि जनचेतनामा जाने हो। घर घरमा गएर जनचेतना के गर्नु पर्यो भन्दाखेरि मान्छेले 5 मिनट फोहोर नछुट्याइदिएर मान्छे मरिरहेको छ भन्ने कुरा त मान्छेलाई फिल हुनु पऱ्यो नि त। सबैलाई घर घरमा सबै जो जसले यो फोहोर जहाँ जहाँबाट फोहोर उत्पादन हुन्छ उहाँहरूलाई चाहिँ एउटा जनचेतना हामीले गर्दैछौँ होइन। त्यो चाहिँ महानगरको काम हो।
बाट पीडित भएर वर्षौँदेखि फोहोर मैला गरेँ। यो हामीले काठमाडौँ, ललितपुर, भक्तपुर, धुनीबेसी प्लस ककनी सबै फोहोर मुटुको समस्या ठानेर आज यो 20 वर्षमा।
आज ठेकेदारलाई ठेक्का पर्छ कि त्यो 35 दिनको कुरालाई एक हप्तामा उहाँहरूले गर्नु।
त्यहाँ हाम्रो डम्पिङ साइट नभएर सेनेटरी ल्यान्डफिल।
के रिटर्न गर्छौँ भन्नुहुन्छ उहाँले। अब त्यो लिचेट भरिएर खोलामा जान जाने तयारीमा छ।
सुरुमा चाहिँ बञ्चरेमा तपाईँहरूले खोल्न दिनु पर्यो। यसको लागि चाहिँ हामीलाई समय भने नि हप्ता दिनमा गर्न सकिने काम यसको भयो, नगराउने। अनि 3 महिना चाहिँ सिसडोलको लागि भयो। बाटो त 2 महिना लाग्छ भन्नुभएको छ, 2 महिनालाई 3 महिनै भनौँ, त्यो 12.5 किलोमिटरको बाटोलाई 3 महिना भनौँ, 2 महिना नभनौँ, 2 महिना भन्नुभएको छ, 3 महिना लाग्ला। मैले यसो हिसाब गरेको 3 महिनासम्म लाग्न सक्छ। त्यसरी चाहिँ सबै व्यवस्थित छ। पहिलाको तपाईँहरूको मागहरू अनि वर्गीकरणको लागि अध्ययन गराउने, नास्टलाई गराउने, सहरीलाई गराउने, हामीले पनि हाम्रो अध्ययन पनि छ, हामीसँग पनि रिपोर्ट आएको छ। उहाँ पनि स्ट्रक्चरल इन्जिनियर नै हो होइन, उहाँले पनि यही हेर्नुहुन्छ। हामीले चाहिँ सबै अहिले टेक्निकल राखेको छौँ। मान्छे पोलिटिकल भन्दा पनि पोलिटिकली चाहिँ यो समाधान हुँदैन। हामीले मन्त्रीज्यूलाई पनि त्यही भन्यौँ, प्रधान।
जिन्दगीसँग गाँसिएको हुनाले ठाउँमा बाटाको जमिन, बाटाको चाहिँ तपाईँको चाहिँ पैसा। यहाँ चाहिँ जनप्रतिनिधि भन्दा बाहेकका चलखेल गर्ने मान्छेको हिसाब किताबमा मानव युवा हुनुहुन्छ, नयाँ जोस छ, नयाँ जागर छ, तपाईँले केही गर्नुभयो भने।
काठमाडौँ महानगरपालिका वडा नम्बर 1 र 3 को साइडको समस्यालाई समाधान गर्ने।
त्यो हटाउनु पऱ्यो नि त सुन्दा, त्यो हटाइदिनु कुरा।